जय मसीह यहाँहरूलाई। टुनामुनाको प्राकृतिक स्वभावको विषयमा संक्षिप्तमा साना साना भागहरूमा मेरा दर्शकहरू, मेरो प्रिय मित्रहरू र मण्डली माझमा म बाइबलभित्रबाट केही शिक्षाहरू, मैले बुझेको शिक्षाहरू राख्न चाहन्छु। टुनामुनाको प्राकृतिक स्वभाव, टुनामुना के हो, के कुरोलाई टुनामुना भनिन्छ, बाइबलको दृष्टिकोणमा टुनामुना के हो भन्ने कुराको विषयमा बाइबलबाट नै साना साना उदाहरणहरू राखेर म यहाँहरूलाई टुनामुना सम्बन्धमा व्याख्या गर्न चाहन्छु। पहिलो सामुएल 15 अध्यायको 23 खण्डमा लेखिएको छ, उहाँको आज्ञा उल्लङ्घन गर्नु मन्त्रतन्त्रको पाप जस्तो हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तो खराब हो भनिकन लेखिएको छ। यहाँनिर सावलभित्र दुईवटा पापपूर्ण स्वभावहरू थियो। यो राजा इजरायलको पहिलो राजा सावलको विषयमा व्याख्या गरिएको कुराहरू हो। सावलमा दुई प्रकारको स्वभाव, एउटा चाहिँ एक नम्बर विद्रोही स्वभाव, दोस्रो नम्बर चाहिँ हठी हुने एउटा स्वभाव थियो, जुन स्वभावलाई बाइबलले पाप भन्दछ। मण्डलीभित्र पनि देखिने मूर्तिहरू फ्याँकिसकेको छ, त्यागिसकेको छ, तर नदेखिने मूर्तिहरू जो हृदयमा वर्षौंदेखि अहिले पनि छँदै नै छन्, जसको कारणले आत्मिक बन्धनमा चाहिँ मण्डलीहरू छन्। संसारको कुरा त्यागे तापनि, देखिने कुरा त्यागे तापनि नदेखिने कुराहरूको बन्धनमा मण्डली वर्षौंदेखि भएको कारणले मण्डली बन्धनमा छन्। बाइबलले यसरी नै व्याख्या गर्छ। सावलले परमेश्वरले दिनुभएको अधिकारको इन्कार गर्यो, नम्बर 1, जसलाई विद्रोह भनेर भनिन्छ। त्यही विद्रोहले चाहिँ मूर्ति पूजाको पाप निम्ताएको छ। पहिलो सामुएल 13 अध्यायको 1 देखि 14 मा जुन कुराहरू लेखिएको छ, 13 अध्यायमा आएर हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर 14 मात्रै यसरी म पढ्छु। तर अब तिम्रो राज्य टिक्ने छैन, परमप्रभुले आफ्नो निम्ति आफ्नो हृदय अनुसारको मानिस खोज्नु भएको छ अनि आफ्नो प्रजाप्रति अगुवा हुनको लागि परमप्रभुले उसलाई आज्ञा गर्नुभएको छ, किनभने जुन आज्ञा परमप्रभुले तिमीलाई दिनुभएको थियो त्यो तिमीले पालन गरेनौ। आज्ञाको उल्लङ्घन गर्नु चाहिँ मूर्ति पूजाको पाप हो। अब यहाँ के आज्ञाको उल्लङ्घन भएको छ भन्ने कुरा 13 को 1 देखि लिएर 13 खण्डसम्म तपाईँले पढ्नुभयो भने स्पष्ट रूपमा पाउनुहुन्छ। प्रियहरू, धेरैचोटि हामी परमेश्वरको आज्ञादेखि बागी भएर जाँदाखेरि त्यो आज्ञाको उल्लङ्घन चाहिँ मूर्ति पूजाको पापहरू हो। परमेश्वरले एकैचोटिमा सावललाई राजा बनाउनु भयो, एकैचोटिमा राजा पदबाट त्याग्नु भएर यहाँनिर मानिसको आफैले नै नियुक्त गरेको राजालाई अब राजाबाट हटाएर अर्को मान्छे खोज्नुहुन्छ भन्ने कुरा यहाँ लेखिएको छ। अनि अर्को 15 अध्याय, पहिलो सामुएल 15 अध्यायको 10 देखि 35। अब यहाँ 13 को अलिकति म चर्चा गरौँ। जुन कुरो राजाले गर्नुपर्ने थियो र जुन कुरो पुजारीले गर्नुपर्ने थियो, कामको यहाँनिर विभाजन छ, भिन्नता छ, जिम्मेवारीको बुलावटको भिन्नताहरू छ। धेरैचोटि सावलले आफ्नो बुलावटमा मैले के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुराको भिन्नता नजान्दाखेरि आफूले बुलावट नपाएका कुरा, आफूले जिम्मेवारी नपाएका कुराहरू पनि आफ्नै अधिकारद्वारा गर्नु खोज्दाखेरि परमेश्वरको दृष्टिकोणमा त्यो मूर्ति पूजा जस्तो ठहरियो। धेरैचोटि हामी पनि मण्डलीमा यो कुराहरू नबुझ्नुको कारणले गर्दाखेरि त्यो समयमा त त्यति नै बेला परमेश्वरले न्याय गर्नुभयो, तर अहिले अनुग्रहको समयमा चाहिँ तत्काल हाम्रो जीवनमा त्यो कुराको न्याय नहुन सक्ला। त्यसैले गर्दाखेरि यो सानो एउटा सन्देशद्वारा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, टुनामुनाको पाप कुनै प्रतिमा मूर्तिहरूलाई राखेर मात्रै हुँदैन। त्यो देखिने मूर्तिहरू हुन्, तर नदेखिने मूर्तिहरू जो हाम्रो हृदयमा छ त्यो हो एउटा अनाज्ञाकारिता अर्थात् घमण्ड। त्यो घमण्डको मूर्तिलाई जबसम्म मानिसले आफ्नो हृदयमा पालेर राख्छन्, ती व्यक्तिहरू मूर्ति पूजक नै हुन् भनिकन बाइबलले प्रमाण गर्छ। अनि मूर्ति पूजकलाई परमप्रभु परमेश्वरले कुनै पनि हालतले स्वीकार गर्नुहुन्न, कुनै पनि हालतले सहमति गर्नुहुन्न। अनि त्यो मूर्तिलाई चाहिँ तपाईँ र मैले ख्रीष्ट येशूको वचनद्वारा त्याग्नुपर्छ भनिकन बाइबलले हामीलाई सिकाउँदछ। आजको यो सानो खण्डद्वारा यही नै तपाईँलाई सन्देश छ कि मूर्तिको स्वभावको विषयमा।